पहिलो पालि आएको थिएँ, अत्यन्त हर्षितको साथमा गएको थिएँ। बाबाको मन्दिर छ। अहिले पनि खुसी नहुने होइन, भगवानको प्राङ्गणमा बस्दा हामी जहिले पनि प्रसन्न हुने, किनभने हामी भगवान इष्टदेव मानेर हिँड्छौँ। तर भगवानको मन्दिरमा एउटा धार्मिक कथा भइरहेको छ। 7 दिनको कथा भनेको सानो होइन हजुर, सानो नसोच्नुहोस् होला, कथै त हो नि, भजनै त हुन्छ, नसोच्नुहोस्। यो सोच्दा पनि दुःख लागेर आउने कुरा हो हजुर। बाहिर मैदानमा कथा भएको भए सायद यति दुःख पनि लाग्दैन थियो होला, किनभने त्यो ओपन ग्राउन्ड हो, कोही आउन सक्छन् जान सक्छन्, तर मन्दिर त भगवानको घर हो नि त हजुर। तर हामी मन्दिरमा पनि यस्तो के हजुरहरू चाहनुहुन्छ कि चिलाउनेको नाम बदनाम होस् भनेर? होइन नि। गाउँ किन बिग्रिन्छ? गाउँ मदिराले बिग्रिन्छ हजुर। त्यसै कारणले म व्यासपीठबाट हजुरहरूलाई आग्रह गर्छु, हजुरहरूले जयकारा खुब लाउनुहुन्छ माताजी की जय भनेर, होइन? सेवा गर्न ठुलो कुरो होइन हजुर, चरण छुनु ठुलो होइन, चरण जति बेर पनि ठुलो हुन सकिन्छ, तर कसैलाई मान्ने हो भने वचनको पालन गर्न सक्नुपर्छ। त्यसै कारणले मेरो व्यासपीठबाट हजुरहरूलाई आग्रह छ, भगवानको मन्दिरलाई यसरी अपवित्र नबनाउनुहोस्। मन्दिर सँगसँगै गाउँ पनि अपवित्र हुन्छ। यदि खाँदै नखाइकन नसक्ने हो भने हजुर घरमा खाएर घरको माहौल बिगारेर एकखेप हेरौँ न कस्तो हुन्छ। त्यो मन्दिर पनि एउटा घर हो। मन्दिरमा के लु भोलेनाथजीलाई भाङ चाहियो अरे, त मन्दिरमा के भोलेनाथजी मात्र बस्नुहुन्छ त? भोलेनाथजी पनि बसेर रामजीको नाम जप गर्नुहुन्छ।